This program is brought to you by Body Transport Services. To book a minicab or to arrange a delivery.
Heavenly Travel. Red Lion Noodle Bar, Chinese Restaurant and Takeaway.
Hello नमस्ते, इनफोकसको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँलाई स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता कुशल श्रेष्ठ। यहाँलाई जानकारी भएकै कुरा हो, हामी यो कार्यक्रम लन्डनमा तयार पार्छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित प्रभावशाली व्यक्तित्वहरूसँग सामान्य कुराकानी गर्ने प्रयास गर्छौँ, जसबाट यहाँलाई मनोरञ्जनको साथसाथै उहाँहरूको भोगाईबाट इन्सपायर गर्ने हाम्रो प्रयास रहनेछ। आजको एपिसोडमा हामी एउटा गहन विषयमा कुराकानी गर्नेछौँ। कहाली लाग्दो त्यो दिन, अर्थात् 2004 भदौ 15 गते 12 नेपालीहरूलाई इराकमा विवश हत्या गरिएको थियो, जुन घटनाले सम्पूर्ण नेपालीहरूलाई स्तब्ध बनायो। वर्षौं बितिसकेको छ, तर पनि आजसम्म त्यो घटना हामी सम्पूर्ण नेपालीको मानसपटलमा जीवितै छ। सोही सत्य घटनामा आधारित यतिखेर एउटा नेपाली चलचित्र निर्माण गरिएको छ, 12 नेपाली एक चिहान। सो चलचित्र यतिखेर बेलायतको विभिन्न स्थानसँगै युरोपमा पनि प्रदर्शन गरिँदैछ। यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ सोही चलचित्रका निर्माता एवं निर्देशक अरुण कुमार प्रधान।
मलाई मेरो लास नेपाल फर्काउनु छैन। यदि फर्केछु भने म साथसहित फर्किन्छु।
अरुणजी, इनफोकसमा स्वागत छ।
Thank you, तपाईँहरूले यो कार्यक्रममा बोलाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू टिमलाई।
तपाईँले निर्देशन गर्नुभएको पछिल्लो चलचित्र 12 नेपाली एक चिहान यतिखेर विभिन्न ठाउँमा प्रदर्शन गर्ने क्रममा बेलायतमा आउनुभएको छ।
हजुर,
यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
अब यो चलचित्र चाहिँ कस्तो भनेदेखि 2004 मा जुन इराकमा एउटा घटना घट्यो, 12 जना नेपालीहरूको विभत्स हत्या भयो हैन। त्यो बेला म सानसानै थिएँ, त्यो घटनाले मलाई एकदम छोएको थियो, मलाई मात्र किन सबै नेपालीलाई छोएको थियो। र मलाई त्यति बेला मैले एउटा डिसिजन गरेको थिएँ कि म यो 12 जनाको बारेमा केही न केही काम गर्छु भनेर। अनि त्यसपछि बिस्तारै म्युजिक भिडियो, डकुमेन्ट्री गर्दै गर्दै ड्रामा थिएटर गर्दै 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 आएँ र अब चाहिँ मैले यो विषयमा म मुभी बनाउँछु भन्ने एउटा डिसिजन गरेर अनि म रिसर्चमा निस्केँ। रिसर्च निस्केर अनि सबै 12 जनाको परिवारहरूलाई भेटेर अनि त्यसपछि आएर चलचित्र बनाएँ। र यो चलचित्र मेरो विचारमा कस्तो छ भनेदेखि एउटा त यो विषय भनेको इन्टरनेसनल सब्जेक्ट हो यो, किन भनेदेखि अन्तर्राष्ट्रिय स्तरमै यसले व्यापकता पाएको विषय हो। 12 जनालाई एकैचोटि यसरी मार्यो भन्ने विषयले गर्दाखेरि र त्यो किन मारियो त, के कारणले मारियो त? अहिले पनि हजारौँ रूपमा, हजारौँ लाखौँ रूपमा विदेशमा नेपालीहरू हुनुहुन्छ। र अहिले फेरि अहिलेको जेनेरेसनहरूमा के भइरहेको छ भनेदेखि नेपालमा एसएलसी पास गर्यो, +2 गर्यो, कसरी विदेश जाने, सबैलाई विदेशको मोह छ क्या। युरोप पुग्ने कसरी, लन्डन पुग्ने कसरी, युएसए सबलाई मोह छ। त्यसकारण पनि म चाहिँ के भन्छु भने मैले यो फिल्म बनाएर चाहिँ मैले के गर्नु खोजेको भन्दा मैले अवेर गर्नु खोजेको छु। हेर्नुहोस्, त्यो विदेश जान चाहने हरेक युवा र विदेशमा बस्ने नेपालीहरूको लागि, किन भन्दाखेरि हाम्रो देश पनि एउटा सुन्दर देश छ, हामीले त्यहाँ बसेर काम पनि गर्नुपर्छ र कति कुरा नबुझी नजानिकन पुग्दाखेरि कस्तोसम्म दुःख पाउनुपर्छ, के के भएको थियो भनेर मैले त्यो घटनाबाट एउटा त त्यो परिवारको त्यो 12 जनाको बारेमा वास्तविकता देखाउनु खोजेको छु भनेदेखि अर्को चाहिँ नेपालका युवाहरूलाई अवेर गर्नु खोजेको छु, एउटा जनचेतना दिनु खोजेको छु।
निकै संवेदनशील विषय उठान गर्नुभएको छ। भदौ 15 2004 त्यो कहाली लाग्दो दिन 12 नेपालीको इराकमा भएको हत्याकाण्डलाई लिएर यहाँले त्यो विषयमा चलचित्र निर्माण गर्नुभएको छ। यति धेरै गहन विषयलाई यहाँले चलचित्रमा उतार्नु कतिको सहज थियो? त्यसमाथि उहाँहरूको परिवारहरूसँगको कोअर्डिनेसन, पर्मिसन होइन, निर्माण गर्दाखेरि तपाईँलाई आइपरेको समस्याहरू र के कस्ता तयारीहरू तपाईँले गर्नुपर्यो?
होइन, यो विषयमा जब म फिल्म बनाउँछु भनेर निस्केँ नि, फिल्डमा निस्केँ र मैले आफ्नो कन्सेप्टहरू सेयर गरेँ, त्यो बेला कस्तो थियो भनेदेखि एउटा सर्कलले ओहो राम्रो कन्सेप्ट छ काम गर्नुपर्छ भन्ने एउटा सर्कल चाहिँ थियो, हुँदैन यो विषयमा कामै गर्नु हुँदैन है, यो पोसिबल छैन, नगर भन्ने होइन। अनि त्यो कन्सेप्ट भएको जसले चाहिँ मलाई पोजिटिभ लिइरहेको छ उहाँहरूसित पनि, अनि उहाँहरूले जसले राम्रो भन्नु उहाँहरूसित पनि सल्लाह भयो, ल हामी टिम मिलेर बनाउने, यसरी गर्नुपर्छ, यसरी यसरी फाइनेन्स गर्ने भन्ने कुरा पनि हुन्थ्यो। अनि एउटा मिटिङ दुईवटा मिटिङ हुन्थ्यो, तेस्रो मिटिङदेखि फेरि उहाँहरू डिसमिस हुन्थ्यो क्या, अनि फेरि अर्को ग्रुप बन्थ्यो, फेरि त्यसरी नै डिसमिस हुन्थ्यो। तर मैले चाहिँ के सोचेको थिएँ भने म यो विषयमा काम गर्छु भनेर निस्केपछि म निस्किन्छु निस्किन्छु भनेर लागेको थिएँ। पछि अब म फाइनेन्सियली पनि वेल कन्डिसनको मान्छे होइन, पछि मैले आफ्नै किसिमले काम गर्दै जाँदाखेरि होइन म ट्रेनिङहरू पनि चलाउँछु, त्यसबाट अलिकति आफूले प्रपर्टी बनाएको थिएँ। अब चाहिँ म जोसुकैले जेसुकै भनोस्, म आफ्नो प्रपर्टी मैले कमाएको छु, म आफै फाइनेन्स गर्छु भनेर म निस्केँ होइन। अब त्यो बेला सुटिङ गर्नुभन्दा अगाडि मैले केही काठमाडौँका प्रोफेसनल मान्छेहरूलाई सुनाएँ। सुनाउने बित्तिकै ओ गजब छ कन्सेप्ट, अरू ल लेखौँ, स्क्रिप्ट भटाभट लेखौँ, सुट गरौँ भनेर भने होइन। अनि मैले उहाँहरूलाई के भनेको थिएँ भनेदेखि यो मेरो प्रोजेक्ट चाहिँ यो कन्सेप्ट मात्र हो, यो फ्रेम मात्र हो, म कम्प्लिट भएको छुइनँ होइन होइन यतिमा बनाउँदा हुन्छ भनेर भन्नुभयो होइन। उहाँहरूले कसरी लिनुभयो उहाँ त्यो मलाई I don't know. तर मैले के भने जबसम्म म त्यो 12 जनाको घरमा पुग्दिनँ, वास्तविकता उनीहरूको फ्यामिली उनीहरूको घर कोठा हेर्दिनँ, तबसम्म चाहिँ म बनाउँदिनँ, यो पुरा हुँदैन है भने। अनि त्यसपछि म निस्केँ, सबै ठाउँ गएँ, 2 दिन 3 दिन लगाएर हिँड्नुपर्ने, डाँडा काँडा पनि चढियो, कहिले नगएको ठाउँहरू हिँड्यो, बिजोग गरी हिँड्यो।
जब तपाईँ उहाँहरूको फ्यामिलीको घरमा पुग्नुभयो होइन, 12 जनाकै फ्यामिलीको घरमा जब चलचित्र निर्माण गर्ने भनिसकेपछि उहाँहरूको रेस्पोन्स कस्तो पाउनुभयो, उहाँहरूले प्रतिक्रिया कस्तो दिनुभयो?
हजुर हजुर, होइन रेस्पोन्स त अब एउटा कुरा चाहिँ कति ठाउँ मलाई पनि दुःख हो, म पनि मेरो पनि सँगसँगै आँसु बग्यो होइन। जति बेला म फ्यामिली मेम्बरहरू आमाहरूसित कुरा गर्थेँ, उहाँहरू अहिले पनि छोरालाई सम्झेर गुवा गुवा रुनुहुन्थ्यो, यस्तो भएको थियो बाबु यसरी भनेर इन्टरभ्यू दिनुभएको थियो होइन मसित। मलाई कहिलेकाहीँ चाहिँ नमजा लाग्यो क्या, बेकारमा यो काम गरेछु, किन निस्किएछु जस्तो लाग्यो। तर उहाँको अब कति कुरा चाहिँ उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूले वास्तवमा अहिलेसम्म कोही पनि आएको थिएन, यो कुरा तपाईँहरूले देखाइदिनु भयो भनेदेखि, यो कुराले सचेत गराइदिनु भयो भनेदेखि मान्छेहरूलाई हाम्रो छोराको यसरी इतिहास बनाइदिनु भयो भने यो त हिस्ट्री बन्छ, तपाईँले बनाइदिनु भयो भनेदेखि तपाईँलाई एकदम धन्यवाद हुन्छ। त्यो हेरेर कमसेकम यो चलचित्र हेरेर कोही मान्छे कोही एक दुईजना सचेत भए, भोलि युवाहरू नजानी नबुझिकन त्यसरी जाँदाखेरि यस्तोसम्म हुँदो रहेछ भनेर अवेर भयो भनेदेखि त्यो नै ठुलो काम हो, तपाईँले गर्नुपर्छ भनेर कतिले मलाई स्याबासी पनि दिनुभयो। तर जे उहाँहरूको मन चाहिँ दुखिरहेको हुन्थ्यो, दुख्दा दुख्दै पनि उहाँहरूले मलाई पर्मिसन दिनुभयो। म किनभने सबै परिवारसित मैले पर्मिसन लिएरै काम गरेको छु।
कतै तपाईँको यो पहिलो चलचित्र निर्देशनको हिसाबले दर्शकको सिम्पेथी पाउनको लागि र आफू सफल हुनको लागि यो सब विषयवस्तु रोजेको त होइन नि?
हजुर हजुर, होइन हेर्नुहोस् है, अब म पनि अलिकति मान्छे चाहिँ अलिक उल्टो टाइपकै छु क्या, अलिक अल्टर भन्छ होइन। किन भन्दाखेरि मलाई साथीहरूले भने कि तपाईँले बनाउँदाखेरि यो त ठुलो सब्जेक्ट हो, ह्याप्पी सब्जेक्ट हो, यसमा किन गर्नुहुन्छ, बरु हल्का फुल्का सब्जेक्टहरू राख्नुहोस्, लभ स्टोरी राख्नुहोस्, दुई चारवटा आइटम गीत राख्नुहोस्, यसो फनी टाइपको फिल्महरू बनाउन भने के। मलाई त्यो कुरा मेरो मनले नै छोएको थिएन कि म गर्दिनँ काम, बरु नगर्दै बरु गर्दिनँ होइन, यो सब्जेक्टमा गर्छु, किनभने कसै न कसैले यो फिल्म बनाउनु पर्छ, 12 जनालाई के भएको थियो भन्ने कुरा थाहा पाउनुपर्छ होइन। र यो कुरा चाहिँ यो जान्ने अधिकार चाहिँ हरेक नेपाली नागरिकलाई छ, किनभने त्यसको दायित्व सबैमा छ। भोलिको दिनमा ऊ पनि त्यस्तै शिकार हुनसक्छ, किन भन्दाखेरि त्यसपछि पनि रिसेन्ट अफगानिस्तानमा 10 जना उद्धार गरियो भनिन्छ, कहिले इराकबाटै आइरहेका छन्, त्यस्ता केसहरू घटना घटिरहेका छन्। त्यसकारण यो विषयमा कोही हाम फाल्नुपर्छ। सेम्पेथी भन्दा पनि हेर्नु, सेम्पेथी बरु मैले एउटा हल्का फुल्का विषयमा सब्जेक्टमा बनाएको भए मैले त्यो रिलिज गर्थेँ, थोरै पैसा पनि लगायो त्यो घापघुप उठाएर म कमाइ पनि सक्थेँ होला। तर अहिलेसम्म मैले यो फिल्म बनाएर दुःखै पाइरहेको छु, तर पनि मलाई दुःखमा पनि एउटा आनन्द छ, किन भन्दाखेरि मैले एउटा हिस्ट्री मेकिङ काम गरेको छु, त्यो कुरा चाहिँ आफूलाई प्राउड फिल हुन्छ।
Red Lion Noodle Bar, Chinese restaurant and takeaway. Contact 0208 855 8828.
Don't worry, ride Vory. Vory. To book a minicab or to arrange a delivery, please call 0203 876 0855 or download Vory app, available on Android or iOS.
Heavenly Travel. Contact Binod Shrestha 07817063878.
चलचित्र निर्माण भएर सेन्सर पनि भइसकेको छ हैन?
हजुर।
तर केही संस्थाहरू यो विषयमा चलचित्र निर्माण हुन हुँदैन भनेर पनि विरोध भइराखेको थियो।
यो त एकदम डेप्थ कुरा हो। हेर्नुहोस् है, म जति बेला रिसर्चमा निस्केँ, म त कस्तो थियो भन्दाखेरि म जस्तो तपाईँहरूको सोचाइ थियो त्यही कमन, मेरो कमन मान्छेको कमन सोचाइ थियो। नेपाल सरकारले 10 लाख दिएको छ, त्यही 10 लाख पाएको छन्, फ्यामिलीको अवस्था के होला, म एकदम सिम्पल त्यो सोचाइ निस्किएको थिएँ। जति बेला म निस्किएर डेप्थमा जाँदै गएँ, त्यो भित्र त पैसाको ठुलो चलखेल भइरहेको रहेछ। हेर्नुहोस् है, होइन, पैसाको चलखेल भयो भनेर मैले विरोध गर्नु खोजेको होइन। त्यो फ्यामिलीहरूले कम्पन्सेसनको रूपमा पाउनुभयो, त्यो एकदम राम्रो कुरा हो। किनभने 10 लाख मात्रै नेपाल सरकारले दियो, त्यत्रो ज्यान गएको छ यार, उसको फ्यामिली कसले हेर्छ भनेको थिएँ। तर एकजना अमेरिकन लयर हुनुहुन्थ्यो म्याथ्यु ह्यान्डली भन्ने, म्याथ्यु ह्यान्डलीले चाहिँ यो केसलाई आफैले स्टडी गरेर, उहाँलाई कुनै पनि संस्था कुनै पनि सरकारले दबाब दिएको होइन, उहाँले आफैले नेपाल पहिले आएको बेला नेपालीको केस थाहा पाएपछि म्याथ्यु ह्यान्डलीले केस गर्दाखेरि उहाँलाई चाहिँ के गरेको रहेछ भनेदेखि त्यो ह्युमन ट्राफिकिङ अन्तर्गत इराक पुगेको रहेछ। त्यो प्रुफ भेटेपछि केस लडिदिनु भयो। केस लड्दाखेरि उहाँले 1 करोडभन्दा बढी, लगभग 1.5 करोड, 1.25 करोड, 1.5 करोड एउटा फ्यामिलीले कम्पन्सेसन पाउनुभएको छ। त्यो ठुलो कुरा हो। यो कुनै पनि मिडियामा आएको छैन। त्यो मिडियामा किन आयो? मिडियामा आउँदा त सबै नेपाली खुसी हुन्छ नि त, अहो यो फ्यामिलीले यस्तो भयो। तर त्यो मिडियामा नआएको कारण चाहिँ के रहेछ भनेदेखि त्यो पछाडि जुन संस्था नेपालको संस्थाले खेलेको छ रोल, त्यहाँ ठुलो चलखेल रहेछ। त्यहाँ चाहिँ उनीहरूले त्यो मृतकको परिवारसँग, एउटा परिवारसँग 25 देखि 30 लाख रुपियाँसम्म कमिसन खाएको कुराहरू छ हैन। यो कुरा आयो भनेदेखि त संस्था कुन हो, यो फलाना संस्था भन्दाखेरि त भोलि त यहाँ नराम्रो हुन्छ। अनि त्यो संस्थाबाट चाहिँ मलाई कम्प्लिटली विरोध। पहिले मैले 8वटाको फ्यामिलीमा भिजिट गरेँ। 8वटाको भिजिट गर्दाखेरि के भन्नु, सबै एग्री एकदम राम्रो भयो। अनि पश्चिम साइड काठमाडौँदेखि उता लागेपछिको लोकेसन मलाई ड्यामडुम केही पनि थाहा छैन। अनि मैले त्यही 8जना फ्यामिलीले चाहिँ मलाई दिनुभएको थियो कि लोकेसन यहाँ जानुहोस्, यो संस्थाले हाम्रो केस हेरेको छ, उसले सपोर्ट गर्छ भने त्यो संस्थामा गएँ। संस्थामा जाँदाखेरि उहाँहरूले राम्रै किसिमले बोलाउनु, पछि उहाँहरूले एकदम मसित नेगेटिभ, को Arun Pradhan, I don't know, तपाईँले फिल्म बनाउनु पाउनुहुन्न, हामी बनाउनु दिन्न भनेर त्यस्ता किसिमको कुरा गर्नु होइन।
तर एक हिसाबले हेर्ने हो भने त उहाँहरूको सन्चो भइसकेको घाउमा तपाईँले नुन खुर्सानी छरेको जस्तो पनि त देखिन्छ नि, फेरि बल्झिन्छ यो घाउ।
होइन, त्यो हेर्नुहोस् है, त्यो कुरा उहाँहरूले सहिसक्नु भएको छ, त्यो घटना परिसकेको छ, त्यसको अन्तराल लामो बितेको छ। र उहाँले त्यो जति बेला उहाँहरूले पर्यो, लाइभ भिडियोहरू आयो, त्यति बेला कस्तो परेको थियो त होइन। अब त्यो कुराहरू उहाँहरूले आउँदाखेरि, हिस्ट्रीको रूपमा आउँदाखेरि त्यो कुरा उहाँहरूले सहनुपर्छ। त्यो सहने कसको लागि भनेदेखि हिजो सारा नेपाली जनताहरूले उहाँहरूको व्यथामा रोएका थिए भनेदेखि आज उहाँहरूको कथा सुनेर सारा नेपाली जनताहरू सचेत हुन्छ। त्यसकारण पनि उहाँहरूले सहनुपर्छ यो कुरामा चाहिँ होइन। उहाँहरूले अलिकति पोजिटिभली हेर्नुपर्छ, पोजिटिभली हेर्नुभएको छ। मैले पनि फिल्ममा केही पनि नेगेटिभ देखाएको छुइनँ। उहाँहरूको फ्यामिलीलाई असर पर्ने, उहाँहरूको अहिले पनि केस चलिरहेको छ, अझ पनि कम्पन्सेसन आउनु बाँकी छ, त्यो मुद्दामा असर पर्ने खालको, उहाँहरूको पैसै ब्लक गरिदिने खालको कुनै पनि किसिमको फिल्मले देखाउँछ भनेदेखि त्यो फिल्म चाहिँ म 12 जनाको फ्यामिलीलाई एकै ठाउँमा राखेर आगो लगाइदिनु म तयार छु। किन भनेदेखि मैले एउटा स्वच्छ आत्मा लिएर शुद्ध मनस्थितिले बनाएको चलचित्र हो होइन, र त्यो जान्नु जरुरी छ। अझ म त भन्छु जस्तै यो त 12 जनाको दरबार हत्याकाण्डको पनि हुनसक्छ र बन्छ भने त्यो पनि रिसर्च गरेर त्यो पनि चलचित्र बन्नुपर्छ क्या, त्यो पनि हामी नेपाली जनताले जान्ने अधिकार छ क्या। अब यो भित्री चलखेल के छ थाहा छैन, तर त्यो कुरामा पनि आउनुपर्छ क्या। यो भनेको हरेक नेपालीको विषय पनि म त्यसै भन्छु।
निकै गम्भीर विषय भएकोले तपाईँसँग भएको स्रोत साधनले यस चलचित्र निर्माण गर्न कतिको अप्ठ्यारो थियो?
होइन, अप्ठ्यारो त एकदमै एकदमै अप्ठ्यारो सिचुएसन हेर्नु गाह्रै थियो। मैले अब त काठमाडौँबाटै सबै इक्विपमेन्टहरू हाम्रो काठमाडौँबाट आयो, नेपाल अधिराज्यभरि धेरै ठाउँ डुलियो होइन, गाह्रै थियो। तर गाह्रोलाई पनि मैले सहजता साथ आफ्नो किसिमले चलचित्र तयार गरेको छु।
नेपालमा त सम्भवतः तपाईँलाई एक हिसाबले धेरै ठाउँबाट कोअर्डिनेसन पनि भयो होला, तर इराकको सिन कसरी समावेश गर्नुभएको छ?
इराकको सिन चाहिँ अब यो अलिकति मैले तपाईँलाई गोप्य नै राख्नुपर्छ जस्तो लाग्दैछ होइन। किन भन्दाखेरि मैले केही कुराहरू दुबईबाट पनि, जस्तै तपाईँले अहिले चलचित्रको कुरा गर्नुभयो, हामीले यसरी गऱ्यौँ, मैले दुबईबाट पनि त्यसरी मेरो फुटेजहरू आयो, मैले खिच्न लाएँ, मलाई यो चाहियो यो चाहियो, आफू नगए पनि मैले त्यसरी ल्याएँ। अनि अर्को कुरा के हुन्छ भने सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जुन 12 जना नेपाली मारियो नि, त्योभन्दा अगाडि यसरी नै एउटा नेपालीको ग्रुपलाई समातिएको छ एक महिना अगाडि। तिनीहरूलाई त्यसरी नै मार्नुलाई लाइन लाएर गन होइन, गन पोइन्टमा राखेर you're freedom भनेर छोडिएको छ। त्यसमध्येका दुईजना चाहिँ मैले चिनेको क्लोजली साथीहरू थिए, गणेश पौडेल र खगेन्द्र काफ्ले। मैले उहाँहरूसित भेट्ने मौका पाएँ अनि उहाँहरूले त्यसको वस्तुस्थिति, त्यसको लोकेसनको बारेमा त्यो कुराहरू उहाँहरूबाट बुझे र जति बेला मैले अनि चलचित्र बनाएपछि मैले एडिट हुँदा हुँदै उहाँहरूलाई फुटेज देखाएको, उहाँ छक्क पर्नुभयो। अरुण चाहिँ हामीलाई कस्तो रुममा क्याप्चर गरेको छ त्यो रुम ठ्याक्कै यही छ, तपाईँले कसरी इमेजिन गर्नु, हामीले भनेको कुरालाई कसरी उतार्नु, यो डेजर्ट देखाउनु भयो, डेजर्ट यही डेजर्ट हो होइन। अब कस्तो हुन्छ भन्दाखेरि हामीलाई त्यो डेजर्ट भन्ने बित्तिकै नेपालीको कन्सेप्टमा के छ भने हाम्रो फिल्ममा हिन्दी फिल्मले छापे यस्तो गाडेको छ कि डेजर्ट भन्ने त्यो दुबईको जस्तो पहेँलो उड्ने बालुवा चाहिन्छ भन्ने कन्सेप्ट छ नि त होइन, त्यो बिल्कुल फरक छ क्या।
चलचित्र निर्माणपछि तपाईँलाई सेन्सरमा पनि निकै झमेला खेप्न पर्यो होइन, सो कसरी फेस गर्नुभयो त्यो प्रब्लमहरू?
हजुर, सेन्सरमा झमेला के थियो भनेदेखि एकदम सिम्पल विधि छ नेपालमा हेर्नुहोस् है। त्यस बेला त अझ के थियो भनेदेखि त्योभन्दा अगाडि चाहिँ एकदम जे पाए त्यही फिल्म बनेर वान लाइन चलचित्र विकास बोर्डमा पास गर्नु पर्ने। मेरो पालामा चाहिँ के थियो भने फुल स्क्रिप्ट नै, जे सुटिङ गर्ने हो त्यो होइन, 70 सिन कति सिनको फुल यत्रो मोटो किताबै बुझाएपछि पास हुन्थ्यो। त्यसरी नै पास गरेर निर्माण इजाजत लिएर सुटिङ सकियो होइन। सुटिङ सकिसकेपछि मैले निर्माण इजाजत सेन्सर गरिपाऊ भन्ने सिफारिस लिन जाँदाखेरि चलचित्र विकास बोर्डले तपाईँले त नदिनु भनेको छ। कसले? सेन्सर बोर्डले। किन भन्दाखेरि यस्तो यस्तो छ यो फिल्म त तपाईँको कन्ट्रोभर्सियल फिल्म अरे, सेन्सरै नहेर्ने अरे भनेपछि मलाई रिस उठ्यो। किन भन्दा राज्यको एउटा निकायले मलाई फिल्म बना भनेर अनुमति दिने, मैले पैसा तिरेर त्यत्रो 60-70 लाख डुबाउने, अनि त्यसपछि तयार भएको फिल्म चाहिँ अर्को निकायले हेर्दैन भनेर पाउँछ। आन्दोलन गरियो, ठुलै विवाद भयो। त्यहाँ खेल चाहिँ के रहेछ भनेदेखि उहाँहरूले के भन्नु भने हामीलाई 12 जनाको परिवारहरूले निवेदन दिएको छन्, त्यसकारण रोक्का भयो तपाईँको फिल्म नहेर्दै भन्यो। ल ठिक छ, 12 जनाको फ्यामिलीसित म पनि भेटौँ नि त, किनभने मैले भेटेको। अब केही फ्यामिलीहरूको श्रीमतीहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ, म त उहाँहरूको घर घर बाबुआमालाई भेटेर सबैसित परमिसन लिएर श्रीमतीहरूलाई संस्थाले उचालेर रोक्का गरेको रहेछ होइन। उहाँसित मिटिङ भयो, आफ्नो कुरा राख्यो, पहिले हेर्नुहोस् होइन, हेरेर के के चित्त बुझ्दैन ब्लक गर्नुपर्छ अनि ब्लक गरौँला, म पनि राजी छु भनेर मैले त्यसो गरेपछि सेन्सरले हेर्ने भयो।
रियल स्टोरी भए तापनि चलचित्र भनिसकेपछि केही ड्रामाहरू त्यहाँ थप्ने गरिन्छ होइन, त्यस्तो केही अन्य कुराहरू देख्न सकिन्छ यस चलचित्रमा?
हजुर, मैले ड्रामा राखेको छुइनँ हौ। मलाई एउटा साथीले मलाई के आइडिया दिनुभयो भनेदेखि अरुणजी केटाहरू जो पनि विदेश जाने बेलामा काठमाडौँ गएर बारमा नाच्छन्, क्याबिन रेस्टुरेन्ट जान्छन्, डान्स रेस्टुरेन्ट जान्छन्, रमाइलो गर्छन्, त्यो केटाहरू 12 जना जानुभन्दा अगाडि एउटा डान्स रेस्टुरेन्टको आइटम डान्स राखौँ न भन्यो। मलाई त्यो कुरै एकदम चिप लाग्यो क्या, म त्यसरी हिँडेकै थिइनँ क्या। मलाई सरी यार, बरु फिल्म कसैले नहेरोस्, त्यो आइटम गीतको भरमा मलाई फिल्म चलाउनु छैन, म राख्दिनँ, म नराखिकन एक्सपेरिमेन्ट गर्छु भने होइन। मैले त्यस्तो ड्रामा राख्नु सक्थेँ होला नि त, अभियसली हुन्छ होइन, 12 जना आइटम डान्स एउटा, नो नेभर, म राख्दिनँ, गर्दिनँ, मेरो इथिकले दिँदैन, मेरो मनले दिँदैन, म गर्दिनँ भने।
मैले सकै ड्रामा राखेको छुइनँ, केही केही सिनमा चाहिँ आवश्यक परेको कुरा राखेको छु, तर पनि मैले सम्भवतः यसलाई धेरै ड्रामा बनाउनु खोजेको छुइनँ। तर सरस्वती फिल्म हेर्दाखेरि त्यसलाई तपाईँले छुन्छ हैन, तपाईँलाई त्यहाँ अड्काएर राख्नु चाहिँ सक्छ।
अहिले चलचित्र तयार पनि भइसकेको छ, विदेशको केही ठाउँमा पनि तपाईँले प्रदर्शन गरिसक्नु भएको छ।
हजुर,
रेस्पोन्स कस्तो छ, अडियन्स रेस्पोन्स?
रेस्पोन्स त हेर्नुहोस्, अब मैले आफैले धेरै तारिफ गर्नुभन्दा पनि विभिन्न ठाउँहरूमा सो भइरहेको छ, कुनै कुनै संस्थाको सहयोगार्थ भनेर त्यसरी हामी गर्दैछौँ। अब युरोपमा पनि त्यसरी नै सो गर्छौँ।
Thank you so much, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। हामी यतिखेर कार्यक्रमको अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद कुशलजी, तपाईँले आज लन्डन आएको बेला यहाँ नै इनफोकस कार्यक्रममा मलाई बोलाइदिनु भयो, त्यसको लागि तपाईँ र तपाईँ साथीहरू सम्पूर्णलाई म एकदम इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु हार्टली। र अर्को कुरा मैले दर्शकलाई भन्नुपर्दाखेरि फिल्मको बारेमा मैले तपाईँहरूलाई भनिसकेँ, मैले तपाईँहरूलाई एकचोटि रिक्वेस्ट गर्नुपर्छ, तपाईँहरूले आउनुपर्छ, आउनुहोस् भनेर। किनभनेदेखि यो एउटा नेपालीको प्रोपर नेपाली तपाईँ हामी सबैको विषय हो, तपाईँ हामी सबैको सब्जेक्ट हो, तपाईँ हामी सबैले हेर्नुपर्ने विषय भएकोले गर्दाखेरि एकचोटि कहाँ कहाँ लाग्छ हामी फेसबुकमा अपडेट गरिरहेको हुन्छौँ। नजिकको सङ्घ संस्था या तपाईँहरूले गर्नु चाहनुहुन्छ भने पनि आइदिनु अनुरोध गर्दछु। त्यति भन्दै म अहिले तपाईँहरूसित बिदा लिन चाहन्छु। हस्, thank you.